नमस्कार अनि हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजन एचडी तपाईँ हेरिरहनु भएको छ। न्युज नेपाल टेलिभिजन एचडीको विशेष कार्यक्रममा आज हामीले युवाहरू लक्षित, युवाहरूलाई केन्द्रित गर्दै जुन स्नोकर खेल अन्तर्राष्ट्रिय स्तरमा निकै नै क्रेजमा आएको छ र पछिल्लो क्रममा नेपाल हुँदै पोखरामा पनि भित्रिसकेको अवस्था रहेको छ र यसलाई प्रबन्धन र युवाहरूलाई लक्षित गर्दै युवाहरूलाई दुर्व्यसनबाट टाढा राख्नको लागि, भाइचारा अभिवृद्धि गर्नको लागि यो चकटी विश्राम स्नोकर क्लबले यही चैत्र 4 देखि 14 गतेसम्म यो प्रथम पोखरा स्नोकर खुल्ला प्रतियोगिता 2079 सञ्चालन गरिरहेको छ र आज हामी यही विषयमा कुराकानी गर्नका लागि हामी आइसकेका छौँ। आउनुहोस्, कति खेल हुँदैछन्, कसरी हुँदैछन् र यहाँका आयोजकहरू के भन्छन् त स्नोकर खेलबारे तपाईँ समक्ष प्रस्तुत छ। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजन एचडी हेरिरहनु भएको छ। यो विशेष कार्यक्रममा हामी छौँ र यति बेला जुन चकट विश्राम जुन स्नोकर क्लबले आयोजना गरेको यो प्रथम पोखरा ओपन स्नोकर प्रतियोगिता यो टुर्नामेन्टमा हामी छौँ र यसै क्रममा यहाँका सञ्चालक, यहाँका जुन स्नोकर खेलकर्ताहरूको उत्कृष्ट यहाँनिर हामीले चाहिँ माहौल देख्न सक्छौँ खेलाडीहरूको। यसै क्रममा मसँग हुनुहुन्छ स्नोकर विजेता हुनुहुन्छ, सँगसँगै यस आयोजक पक्षका पदाधिकारी पनि हुनुहुन्छ मनिष प्रधानजी हुनुहुन्छ। उहाँसँग म यो खेलको बारेमा कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अहिलेसम्मको अवस्थामा आउँदाखेरिको अवस्थामा कस्तो भइरहेछ गेम, कतिवटा गेम भइसकेको अवस्था छ?
हालसम्म त पहिलो दिन 9वटा गेम भयो, दोस्रो दिन 15वटा गेम भयो, हाल 15वटा गेम छ। फर्स्ट राउन्ड आज सकिन्छ, भोलिबाट सेकेन्ड राउन्ड सुरु छ। अहिलेसम्म ठिकै छ, राम्रै छ, राम्रै भइरहेछ।
खेलाडीहरूको सहभागिता कतिसम्म पुगिसकेको छ र यो यसरी हेर्दाखेरि चाहिँ खेलाडीहरूको चाहिँ पार्टिसिपेन्ट सहभागिता जुन छ नि, यो चाहिँ सन्तोषजनक हो?
सन्तोषजनकै छौँ हामी।
कतिजना खेलाडी?
103 जना हामी खेलाडी पार्टिसिपेट गरेछौँ।
103 जना।
हजुर हजुर।
योभन्दा अघिल्ला जुन टुर्नामेन्टहरूमा चाहिँ योभन्दा थोरै हुन्थ्यो कि धेरै हुन्थ्यो कि के छ?
थोरै पनि थोरै थियो। अस्तिको टुर्नामेन्टमा हाम्रो 64 जना मात्र पुगेको थियो।
हजुर।
यो टुर्नामेन्टमा 103 जना राम्रै भइरहेछ।
भने पछाडि थोरै थोरै हेर्दाखेरि चाहिँ यो स्नुकरमा चाहिँ क्रेज बढ्या हो खेलाडीहरूको,
अफकोर्सली बढेछ अहिले। हजुर हजुर।
कारण के हुनसक्छ?
सायद राम्रो खेलाडी उत्पादन भइरहेछ, राम्रो खेललाई मन पराएछ जे होस्।
हजुर, खेल्न मन पर्छ। अब यो खेलाडी उत्पादन गरेर यहाँले जुन टुर्नामेन्ट पश्चात होइन विजेता भए पश्चात चाहिँ उहाँहरूको चाहिँ प्लेटफर्म के हुनसक्छ? भोलिको दिनमा नेसनल इन्टरनेसनल गेम खेल्न जाने वातावरण चाहिँ कतिको बनाउनुहुन्छ, कतिको बन्न सक्ने सम्भावना हुन्छ?
त्यसैको लागि हामी टुर्नामेन्ट गर्दैछौँ। अब नेसनल खेल्न जान्छ फर्स्ट अफ अल, अनि त्यसपछि इन्टरनेसनल उनीहरूको हातको कुरा हुन्छ। जति जति च्याम्प हुँदै गयो त्यहाँबाट जाने हो, त्यसकै लागि हो हामी टुर्नामेन्ट गरेको।
के छ यसको चाहिँ अब पुरस्कार राशि कति राख्नु भएको छ?
हामीले 1,10,000 राखेको छ फर्स्ट प्राइज, सेकेन्ड प्राइज 55,000, third prize दुईजनालाई छ 20-20 हजार, अनि हाइएस्ट ब्रेकरलाई 20,000 छ।
यो 1,10,000 राख्नु भएको छ, यो चाहिँ एकदमै यो अत्याधिक ठुलो धनराशिको रूपमा हामीले मान्छौँ अहिलेसम्मको अवस्था सर हेर्नु पर्दाखेरिको अवस्थामा होइन। यो प्रतियोगितालाई सञ्चालनको लागि चाहिँ यहाँहरूले साथ सहयोग स्थानीय तहबाट होइन खेलसँग सम्बन्धित व्यक्ति विशेष र सङ्घ संस्था निकायबाट कतिको सहयोग पाउनु भएको छ त?
निकायबाट नि राम्रो सहयोग पायो, साथीभाइ आफन्त सबैले सहयोग गर्नुभएछ, धनराशिहरू दिनुभएछ। त्यसै कारणले हामी गर्न सकेछौँ। यो पोखराको फर्स्टै भनौँ सबभन्दा हाइजेस्ट राशि। अस्ति गर्न त गऱ्यो, नेसनल गऱ्यो, नेसनलमा 51,000 थियो, 1,51,000। अहिले चाहिँ जस हामीले गऱ्यो फर्स्ट ठुलोमा, हुन त 1 लाखको नि भएको छ, त्यो समितिले गरेको हो, सोम भाइले गर्यो 80,000को। अहिले चाहिँ हामीले हो सबैभन्दा ठुलो गरेको पोखरामा।
के छ अब यसको चाहिँ स्कोप चाहिँ होइन हामीले नेपालमा पोखरामा कतिको देख्न सक्छौँ अन्तिम चरणमा?
स्कोप त राम्रो छ अहिले, एकदम राम्रो। सबै नयाँ क्लब भने नयाँ टेबलहरू आएछ, जुन हामी पहिला खेल्थ्यौँ त्यो टेबल छैन। मान्छेहरू नि पोजिटिभ वेमा आउनुभएछ होइन, ठिक छ, राम्रो छ स्कोप।
राम्रो छ।
हजुर हजुर,
अन्तिम चरणमा न्युज नेपाल टेलिभिजन हेर्ने दर्शक र स्नोकर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद न्युज नेपाल, हेरिदिनुहोस् होइन, हाम्रो नि माया गरिदिनुहोस्, खेलाडीलाई माया गरिदिनुहोस्, त्यति।
Thank you so much. News Nepal television एचडीको विशेष कार्यक्रममा हामी छौँ। आज हामीले युवाहरूमा निकै नै लोकप्रिय रहेको यो खेल, अलिकति फरक खेल, अन्तर्राष्ट्रिय स्तरमा चिरपरिचित तर पछिल्लो क्रममा नेपाल र पोखरामा पनि यसको क्रेज बढ्दो छ। विशेष गरी युवा पुस्तालाई लक्षित गरेर चकटे विश्राम स्नुकर क्लबले आयोजना गरेको प्रथम जुन यो टुर्नामेन्ट रहेको छ, स्नुकर टुर्नामेन्ट रहेको छ, आज हामी यसैलाई विशेष बनाएका छौँ। र यसै क्रममा चकटे विश्राम जुन स्नुकर क्लबका सञ्चालक हुनुहुन्छ म क्षितिज गुरुङज्यूसँग थोरै कुराकानी जोड्छु यो खेलबारे। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ यो खेलहरूको यहाँले आयोजना गरिरहँदाको अवस्थामा यहाँ चाहिँ युवाहरूको उपस्थिति कस्तो देखिया छ, के भन्नुहुन्छ तपाईँ?
एकदम युवाहरू एकदम हर्षित छन् है, सबैजना एकदम खुसी छ। अब यो अलि ठुलो धनराशिको अलि राम्रो तरिकाले अलि वेल म्यानेजमेन्ट गरेको यस्तो गेमहरू एकदम कमै, अब हाम्रो क्षेत्रमा एकदम कमै छ कि।
पक्कै पनि
अनि यसलाई चाहिँ हामीले चाहिँ सकेको अलि धेरै गरौँ होइन। यसलाई चाहिँ हामीले मेन कुरा चाहिँ गेम धेरै हुनुभन्दा नि स्तरीय गेम, स्तरीय गेममा नि अब एउटा भन्छ राष्ट्रलाई चाहिएको खेलाडीहरू प्रोडक्सन, यो चाहिँ हामीले गर्ने चाहिँ हाम्रो मेन टार्गेट चाहिँ त्यही छ।
बनाऊँ त्यो रहेको।
अब यो हाम्रो यहाँबाट नि यसो 5-6 जना खेलाडीहरूले राम्रो राम्रो निकाल्न सक्यो र भोलि राष्ट्रिय स्तरमा खेल्न सक्ने बनाउन सक्यो भने हाम्रो मेन लक्ष्य चाहिँ त्यही हुनेछ।
जस्तै यहाँको सहभागिताको कुराकानी गर्ने हो भने खेलाडीहरू जस्तै पोखराका वरिपरिका छन् कि पोखरा बाहिरका छन् कि के के छन्, क्या के भन्नुहुन्छ भने?
हाम्रो अहिले त यो क्षेत्रीय पोखराको मात्र छन्। अब यहाँबाट अब दुई चारजना स्याङ्जाकोहरू हुनुहुन्छ, कोही अलिकति टाढा तनहुँ जिल्लाकोहरू पनि हुनुहुन्छ, तर त्यही पनि अझै हामी टाढा टाढासम्म गर्न सकिएको छैन। अब पछि चाहिँ यो राष्ट्रिय खेल जुन चाहिँ देशभरिको खेलाडीलाई समेटेर हामी गर्ने हाम्रो एउटा इच्छा पनि छ। यसपछि चाहिँ त्यो हामी गर्ने क्रममा छौँ। जे होस्,
अब यसलाई चाहिँ हेर्ने जुन दर्शकहरू हुन्छन् नि, दर्शकहरूको चाहिँ उपस्थिति सहभागितालाई चाहिँ कसरी हेर्न सकिन्छ, कति छन्, कति आएका छन्, यसमा इन्ट्रेस्टेड कति देखिएको छ अन्तिम चरणमा?
अहिलेसम्म त बाक्लै छ भनौँ। अब पहिलो दिन अलि बाक्लै थियो, बस्ने ठाउँै पुगेको थिएन, हामीलाई बस्ने ठाउँ मिलाउँदा मिलाउँदा हमे हमे भएको थियो। अझै पनि अब ठिकै छ भनौँ न, अब राम्रै हो। यतिको दर्शकहरूले राम्रो साथ दिनुभएको छ, हेर्ने मान्छेहरूले सबैले हाम्रो साथ दिनुभएको छ। हामी उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्ने छौँ। उहाँहरू फाइनलमा पनि आएर हेरिदिनुहुन्छ भन्ने हाम्रो धेरै आशा छ।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
न्युज नेपाल टेलिभिजन एचडीको विशेष कार्यक्रममा छौँ, म सुशील नेपाली र हामी आज अघि पनि हामी कुरा जोड्दैछौँ स्नुकर खेल सम्बन्धी युवाहरू बिचको लक्षित गर्दै यो प्रतियोगितालाई आयोजना गर्नुभएको छ। चकटे विश्राम स्नुकर क्लबका सञ्चालक हुनुहुन्छ, उहाँ स्नुकर विजेता पनि हुनुहुन्छ, आदरणीय दाजु महेन्द्र नेपालीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी।
के छ अहिलेसम्मको खेल कतिवटा गइसकेको अवस्था रहेको छ, खेलाडीहरूको सहभागिता चाहिँ बारे के भन्नुहुन्छ यो बारे?
हाम्रो टोटल प्लेयर 103 जना हो।
हजुर
हाम्रो फर्स्ट राउन्ड अस्तिबाट सुरु भयो।
हजुर
अब हिजो पनि फर्स्ट राउन्डै सञ्चालनमा ल्यायौँ हामीले।
हजुर।
आज पनि फर्स्ट राउन्ड सिद्धिन्छ, अनि भोलिबाट हाम्रो सेकेन्ड राउन्ड हुन्छ र बाई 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 खेल्ने खेलाडीहरू भोलिबाट चाहिँ खेल्न सुरु हुन्छ।
के छ यहाँले चाहिँ यो स्थानीय सरकार पनि रहिरहेको छ, यो खेल चाहिँ अलिकति ओझेलमा परेको छ, अन्तर्राष्ट्रिय स्तरमा एकदमै चिनेको अवस्था, तर पोखरामा नेपालमा चिनाउनको लागि यहाँले चाहिँ एकदमै योगदान पुर्याइरहेको अवस्थामा स्थानीय सरकार र सम्बन्धित खेल निकायबाट चाहिँ सहयोग कतिको प्राप्त गर्नुभएको छ यो प्रतियोगितालाई सञ्चालनको लागि?
यसमा चाहिँ कस्तो छ भने अब व्यक्तिगत हिसाबले साथीभाइ प्लस अब व्यवसाय बिजनेस व्यवसायहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। अब राजनीतिक हिसाबले चाहिँ हामीलाई चाहिँ कुनै सपोर्ट पनि प्राप्त भएको छैन।
छैन।
अब एक दुईजना अब जस्तै हाम्रो समाजसेवीहरूले चाहिँ एक दुईजनालाई चाहिँ मनबाट लिएर अब अस्ति हामीले कार्यक्रममा उपस्थित गरायौँ। प्रमुख अतिथि, विशेष अतिथि प्लस अतिथिहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेर बोलायौँ। उहाँहरूले चाहिँ यो गेमलाई चाहिँ चासो देखाइदिनु भयो। जस्तै आमा समूहहरूको आमाहरूले पनि अब अध्यक्ष उनीहरूले पनि इन्ट्रेस्ट देखाउनु भयो।
देखाउनु भयो।
यो खेलप्रति उहाँहरूलाई केही पनि थाहा थिएन। यहाँ आइसकेपछि उहाँहरूले चाहिँ अब यो स्नुकर भनेको राम्रो रहेछ भन्ने चाहिँ जुन बुझाइ थियो पहिला, त्यो बुझाइलाई चाहिँ नेगेटिभ सोच लिएर चाहिँ राम्रो कन्सेप्टले चाहिँ उनीहरूले चाहिँ हामी पनि सपोर्ट गर्छौँ भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। त्यहीमाथि हाम्रो अब वडाको अब जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले पनि एकदम पोजिटिभ कुरा गरेर सपोर्टिभ, म पनि अब मेरो कुनै हिसाबले हुन्छ अथवा वडाबाट केही गरेर हुन्छ, नत्र म व्यक्तिगत हिसाबले पनि म सपोर्ट गर्छु है भन्ने चाहिँ आश्वासन दिनुभएको छ होइन। त्यही हिसाबले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब अरू चाहिँ अब यस्तो कुनै खेलकुद मन्त्रालय अथवा कुनै खेलकुद अथवा निकायले चाहिँ कुनै हामीलाई चाहिँ बजेट दिने
खेलसँग सम्बन्धित निकायले औपचारिक सहयोग गर्छ गरेको छैन।
औपचारिक चाहिँ सपोर्ट गर्नुभएको छैन।
त्यसमा एउटा कुरा मलाई के थप्न मन लाग्यो भने तपाईँ निरन्तर खेलिरहनु भएको छ, खेलाइरहनु भएको छ, सँगसँगै तपाईँले आफूले नै क्लब स्थापना गरेर यो खेललाई प्रबन्धन गरिरहनु भएको छ। यहाँ आउने खेलाडीहरूलाई चाहिँ यहाँले चाहिँ होइन स्थानीय स्तरबाट चाहिँ नि उत्पादन गरेर राष्ट्रिय स्तरमा पुर्याउने तपाईँहरूको जमर्कोलाई चाहिँ हामी पक्कै पनि सराहनीय कार्य भन्दछौँ। तपाईँले अघि जुन कुरो भन्नुभयो, सम्बन्धित खेल निकाय र सम्बन्धित सरकारले चाहिँ अलिकति यो युवाहरूबिच भएको यो खेल चाहिँ अलिकति भनौँ न फरक टाइपको खेल हो भन्ने बुझाइ पनि हो कि के भन्नुहुन्छ? यो खेल अलिकति फरक टाइपले लिने होइन, दुर्व्यसनमा लागेका बढी युवाहरूले चाहिँ नि खेल्ने, यसले गर्दाखेरि दुर्व्यसनमा बढी चाहिँ नि त्यसको जक्सन हुने भन्ने एउटा कन्सेप्ट छ नि, त्यो भएर पो हो कि यसलाई के भन्नुहुन्छ?
यसलाई चाहिँ कस्तो भने अब त्यो दुर्व्यसनमा लाग्ने भन्ने अब त्यो कन्सेप्ट चाहिँ मान्छेको उसमा चाहिँ पहिला जुन हिसाबले थियो त्यो अहिले चाहिँ फुल पोजिटिभ अथवा परिवर्तन भइसकेको छ होइन। अब खेलाडीहरूले त्यो अब अहिले मनोबल पनि बढाइरहेको अवस्था छ। त्यो अब त्यो कन्सेप्ट सबै हटिसक्यो, त्यो चाहिँ अहिले चाहिँ छैन, अहिले केही पनि छैन। एकदमै राम्रो अथवा अब राम्रै हिसाबले गइरहेको छ, त्यो चाहिँ अरू केही पनि छैन।
ठिक छ। अब अहिले यो जुन खेल तपाईँहरूको 14 गतेसम्म सञ्चालन हुन्छ, जुन कि 4 गतेबाट चाहिँ सुरुवात भएको थियो, अहिलेसम्मको अवस्थामा कुनै वाद विवाद त्यस्तो कुनै घटना परिघटनाक्रमको छैन नि?
छैन, त्यो छैन। अलिकति समस्या के भयो भने हाम्रो चाहिँ अलिकति जुन चाहिँ हाम्रो मार्करिङमा चाहिँ अलिकति समस्या आएको, किनभने हामीसित कुनै संस्थामा कुनै अथवा हाम्रो ब्लेड एसोसिएसनमा कुनै पनि प्रोफेसनल मार्कर नभएको हिसाबले हामीले चाहिँ आफ्नै क्लबबाट उत्पादन गरेर हामीले अब समय पनि छोटो भएको हिसाबले 2-3 घन्टा दिनमा चाहिँ 1-2 घन्टा आफै म स्वयंले अब त्यो ट्रेनिङ दिएको अवस्था छ। अब हाम्रो चाहिँ एकदमै प्लेयरले चाहिँ बुझ्न पर्ने चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ रिसेट फ्री बल छ क्या यसमा। रिसेट फ्री बलमा चाहिँ अलिकति हाम्रो कन्फ्युज भएको छ, अरू कुरामा चाहिँ खासै त्यो वाद विवाद चाहिँ आएको छैन। रिसेट भनेको चाहिँ एकदम समस्या आउने चिज हो कि मान्छे जित्न लागेको गेम पनि हार्छ होइन, हार्न लागेको गेम पनि जित्छ कि, त्यो त्यस्तो समस्या हो कि रिसेट फ्री बल। यसले चाहिँ गर्दा चाहिँ अलिकति हामीलाई समस्या भएको, अरू कुरामा चाहिँ हाम्रो विवाद आएको छैन। छैन।
जुन चाहिँ सराहनीय तरिकाले होइन अगाडि बढिरहेछ। अन्तिम चरणमा के भन्न चाहनुहुन्छ न्युज नेपाल टेलिभिजन हेरेर बस्नेहरूका लागि?
एकदम धन्यवाद सुशीलजी। सर्वप्रथम त मेरो अब हामीलाई सपोर्ट गर्ने चकटी विश्राम स्नुकरलाई सपोर्ट गर्ने हाम्रो अब मिडिया पार्टनर सुशीलजीलाई सबभन्दा पहिला अब मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्लस अब हाम्रो क्यामेरामा नदेखिने हाम्रो क्यामेराम्यानलाई पनि, विनोदजीलाई पनि भित्रै आत्मादेखि नै सपोर्ट गर्न अब धन्यवाद दिन चाहन्छु होइन। अब त्यही हो, अब खेलाडीहरू चाहिँ अब हाम्रो आउने क्रम जारी नै छ। अब योभन्दा राम्रो प्रतियोगिता अब पनि भओस् होइन, अब राम्रै भओस् भन्ने चाहिँ अब भन्न चाहन्छु।
एउटा प्रश्न मैले थोरै थोरै छोटेर मलाई एकदम लागेको कुरा, जस्तो कि यो स्नुकर अहिले चाहिँ प्रतियोगिता तपाईँले सञ्चालन गरिरहँदा यो इन्डोर भयो होइन, यत्तिका धेरै तपाईँले 103 जना खेलाडीहरू चाहिँ ल्याउन चाहिँ सक्षम र सफल हुनुभयो सहभागिता जनाउन। यो त अलिकति आउटडोरमा अलिकति धेरै दर्शक चाहिँ उपस्थित हुने ढङ्गले चाहिँ गरेको भए अझै राम्रो हुन्थ्यो कि मलाई लागेको एउटा चाहिँ प्रसङ्ग।
यस्तो हो, यो गेम चाहिँ आउटडोरमा पोसिबलै छैन कि, किनभने यो गेम चाहिँ हाम्रो कस्तो लाइटिङको हिसाबले हो। अब किनभने आउटडोरमा चाहिँ हाम्रो कस्तो हुन्छ भने लाइटिङ खेल्ने बित्तिकै प्लेयरले त्यो बलहरू पट गर्नै सक्दैन कि होइन, त्यो समस्या आउँछ। त्यो भएर यो पोसिबलै छैन आउटडोरमा। यो इन्डोरैभित्र अँधेरोभित्र अँधेरो कोठामा होइन लाइट बालेर खेल्ने गेम हो होइन, त्यो भएर यो चाहिँ पोसिबलै छैन, आउटडोर चाहिँ सम्भवै छैन यो।
हस्, मैले यो जान्न चाहेको कुरा पनि रह्यो र यो इन्फर्मेसन पनि भयो। यो जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सुशीलजी।
दर्शकवृन्द, साँच्चै नै हो, यो खेलले युवालाई पक्कै पनि दुर्व्यसनीबाट चाहिँ टाढा राख्छ र दुर्व्यसनीबाट टाढा राख्दै युवाहरूलाई चाहिँ भन्नुपर्छ सक्रिय बनाउन चाहिँ सफल बनाउँछ, चाहे त्यो जुनसुकै खेल किन नहोस्। र यति बेला युवाहरूमा क्रेजमा रहेको यो स्नुकर खेलले पनि युवाहरूबिचको भाइचारा अभिवृद्धि र सँगसँगै अगाडि बढाएको छ आफ्नो खेल कौशलतालाई अगाडि बढाउँदै। यसै क्रममा पोखरामा पनि हामीले धेरै त्यस्ता स्नुकर्स खेलाडीहरू सञ्चालकहरू देख्न सक्छौँ। यही प्रसङ्गमा मसँग हुनुहुन्छ सोमविकजी हुनुहुन्छ, उहाँ पनि एक पोखराको स्नुकर सञ्चालक सँगसँगै स्नुकर विजेता पनि हुनुहुन्छ, उहाँ एउटा प्रतिष्ठित प्रतियोगिताको विजेता पनि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
Thank you.
के छ अब यो थोरै पहिला स्नुकर खेलको बारेमा, पोखरामा यसको क्रेज, पोखरामा यहाँहरूले चाहिँ जुन सञ्चालन गरिरहँदाको अवस्थामा होइन यो खेलको बारेमा थोरै केही भनिदिनुहुन्छ कि पहिला कुरा?
अब स्नुकर चाहिँ एउटा इन्डोर गेम हो होइन। अब क्रेजकै कुरा गर्ने भने अहिले चाहिँ पहिलाको भन्दा अलिकति बढ्दो क्रम छ। अब यसमा हाम्रो चाहिँ अब एसोसिएसनहरू पनि अहिले चाहिँ दर्ता भइरहेको अवस्था छ।
हजुर,
अब टुर्नामेन्टहरू चाहिँ इभेन्टहरू चाहिँ अब एसोसिएसनले प्लस अब तपाईँको हरेक प्राइभेट स्नुकर क्लब तथा प्राइभेट व्यक्तिहरूले पनि चाहिँ गरेको अवस्था छ होइन।
गरेको अवस्था छ।
अब
यहाँहरूले चाहिँ कहिलेबाट सुरु गर्नुभयो? जस्तो तपाईँको पनि ड्याम साइड, पोखरा ड्याम साइडमा रहेको छ होइन, कहिलेबाट सुरु गर्नुभयो?
हामीले चाहिँ असोजबाट सुरु गरेको अहिले 5 महिना जति भयो।
हजुर,
अब त्यसको चाहिँ अहिले राम्रै छ। अब त्यसको प्लेयरहरू पनि बढ्दो क्रम छ, नयाँ नयाँ फेसहरू देखिरहेको छ।
राम्रै छ।
अब यसलाई चाहिँ अब हामीले चाहिँ प्लेयरलाई पनि अब हामीले कसरी चाहिँ इन्करेज गरेर उनीहरूलाई कसरी ट्रेनिङ दिएर जुनियर प्लेयरहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने हामीले नि सोचिदिनु पऱ्यो सञ्चालकहरूले।
हजुर,
अनि प्लेयरहरूले पनि हामीले नि अब क्लबहरूलाई कसरी सपोर्ट गरेर अगाडि बढाउने। अब क्लब डेभलप भयो भने प्लेयर डेभलप हुने हो होइन।
त्यही हो।
अब त्यही हो।
मलाई एउटा कुरा लाग्यो, तपाईँ पूर्व विजेता पनि हुनुहुन्छ होइन, अब पहिल्यैदेखि तपाईँ चाहिँ अब स्नुकर सञ्चालनको क्रममा पनि हुनुहुन्छ। जस्तै यो खेल खेलाउँदा खेल्दा स्वयं तपाईँ पनि आफू विजेता भन्दाखेरि यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेलाउनुपर्छ होइन, अनि अन्तर्राष्ट्रिय स्तरबाट यसको मान्यता प्राप्त हो र हामीले त्यसरी नै गरिराखेका छौँ त?
अब पुरै नियममा त खेलाउन सकेको छैन अझै हामीले चाहिँ, हामीलाई चाहिँ ट्रेनिङहरूको आवश्यकता छ होइन।
छ।
अब एसोसिएसनले बिस्तारै गर्ला त्यो। अब एसोसिएसन पनि अहिले अब नयाँ मेम्बरहरू थपिराखेको अवस्था छ। अब चकटी अहिले चकटी स्नुकर हाउस र फाइनल स्कोर स्नुकर हाउस पनि सबैको आबद्ध भइसकेको अवस्था छ। अब हामी युवाहरू चाहिँ बल्ल एसोसिएसनमा छिरेको छ। अब चाहिँ केही मात्रामा चेन्जेसहरू आउँछ, अनि त्यसमा चाहिँ आउँछ होइन।
आउँछ कि भन्ने
अनि त्यसैमा अब हामीले अब इन्टरनेसनल अब जसलाई चाहिँ यो रेफ्री सम्बन्धी अलिकति रुल सम्बन्धी अलिकति नलेज छ उसलाई लिएर आएर पोखरामा चाहिँ अलिकति ट्रेनिङहरू गरायो भने हामीले इन्टरनेसनल रुलमा चाहिँ खेलाउन सकिन्छ भन्ने मलाई लाग्छ।
के छ? अब तपाईँले एसोसिएसनको कुराकानी गरिरहँदाको अवस्थामा पोखरामा रहेका स्नुकर एसोसिएसनहरू मध्ये कति छन् होइन, त्यो एसोसिएसनले गरेका काम कार्य र आजकै दिनमा चकटी विश्राम स्नुकर क्लबले खेल खेलाइरहँदाको अवस्थामा चाहिँ यहाँको एसोसिएसनबाट उहाँहरूलाई चाहिँ सपोर्टको कुरा चाहिँ कतिको रहेको छ त?
सपोर्ट चाहिँ अब अहिले चाहिँ अब आर्थिक अवस्थामा चाहिँ अब गर्न सकेको अवस्था छैन, किनभने एसोसिएसन आफै अलिकति कमजोर भएको अवस्थाले गर्दाखेरि आर्थिक सहयोग गर्न सक्दैन। सामान्य अब टाइसिटहरू बनाउनेदेखि लिएर यताउता अब सामान्य सहयोग चाहिँ एसोसिएसनबाट चाहिँ पाइएको अवस्था छ।
भएको छ, भएको छ।
हजुर हजुर।
अन्तिम चरणमा के भन्न चाहनुहुन्छ न्युज नेपाल टेलिभिजन हेरेर बस्नेहरूका लागि?
सर्वप्रथम त अब तपाईँलाई एकदम धन्यवाद होइन इन्टरभ्यू लिनुभएकोमा। अब स्नुकरलाई चाहिँ अलिकति माया गरिदिनु होला सबैले, सञ्चालकहरूलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब सबै यो चकटीमा अहिले जति पनि टुर्नामेन्ट पार्टिसिपेट गर्न आउनुभएका प्लेयरहरू छ सबैजनालाई बेस्ट अफ लक।
हवस् त, युवाहरू भनेका देशका ढुकढुकी हुन्, युवाहरू भनेका देशका साझेदारी हुन्। युवा बिनाको विकास, उन्नति, प्रगति असम्भव छ। यो सबैले हेक्का राख्नुपर्ने कुरा छ। र सँगसँगै युवाहरू अहिले पछिल्लो क्रममा विभिन्न खेलहरूमा लाग्ने क्रम त जारी नै छ। त्यसमाथि पनि अन्तर्राष्ट्रिय स्तरमा निकै नै चर्चामा रहेको खेल स्नुकर खेलले पनि थोरै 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 एउटा अगाडि बढ्दैछ र यो खेलसँग सम्बन्धित रहेर विभिन्न युवाहरूलाई एकीकृत पार्ने हिसाबले चकटी विश्राम स्नुकर क्लबले यही चैत्र 4 देखि 14 गतेसम्म प्रथम पोखरा खुल्ला स्नुकर प्रतियोगिता गरिरहेको छ र यो सञ्चालन हुने क्रम 14 गतेसम्म जारी नै हुनेछ। आज हामीले यही खेल र यही खेलसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानीमा सविशेष रूपमा प्रस्तुत गर्यौँ। आजलाई यति नै, भोलि फेरि अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरू लगायत विनोदजीलाई धेरै धेरै धन्यवाद दिँदै म सुशील नेपाली पनि बिदा हुन्छु। बाँकी पल शुभ रहोस्।